नमस्कार, हिमशिखर हेडलाइन्समा ममता भट्टराईको स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सहरूबाट। आज अन्तर्राष्ट्रिय श्रमिक दिवस अर्थात् मे डे इतिहास, उपलब्धि र आगामी बाटो नाराका साथ नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी मनाइयो। दैनिक ज्यालादारीमा काम गर्ने श्रमिकहरूले अझै रोजगारी र रोजगारी अनुसारको पारिश्रमिक पाउन सकेनन्। नेपाली श्रमिकलाई रोजगारी पाउन निकै असहज, कामको प्रतीक्षामा बित्दै श्रमिकको दिन। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयद्वारा श्रमदान कार्यक्रम सार्वजनिक। मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै श्रम मन्त्री डीपी अर्यालद्वारा श्रमिकहरूको समस्या समाधानका लागि श्रमदान कार्यक्रम सार्वजनिक। संघीय संसदको बजेट अधिवेशन वैशाख 25 गते बोलाउने सरकारको तयारी। संसदको आगामी बजेट अधिवेशन वैशाख 25 गते बोलाउने तयारी गरिएको कानुन मन्त्री पदम गिरीद्वारा जानकारी। सरकारले आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेटमा उत्पादकत्व वृद्धि र रोजगारी सिर्जनालाई उच्च प्राथमिकताका साथ अघि बढाउने प्रधानमन्त्री पुष्पकमल दाहालको भनाई। सरकारले अर्थतन्त्रको चुनौतीपूर्ण परिस्थितिको सामना गरिरहेको उल्लेख। मुलुकको आर्थिक शिथिलता सुधार हुँदै गए पनि ढुक्क हुने अवस्था नरहेको अर्थमन्त्री वर्षमान पुनको भनाई। जलविद्युत लगायतका क्षेत्रमा केही राम्रो देखिए पनि निर्माण क्षेत्रमा भने केही समस्या देखिएको धारणा। अहिलेको अवस्थामा वर्तमान सरकारको विकल्प नभएको नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङको भनाई। सापेक्षित रूपमा वर्तमान सरकार लामो समय टिक्ने जिकिर। खोप लगाउन छुटेका बालबालिकाहरूलाई यही वैशाख 31 गते खोप लगाउने स्वास्थ्य मन्त्रालयको तयारी। 15 महिनामा नियमित खोप लगाउन छुटेका 5 वर्ष मुनिका बालबालिकालाई 13 प्रकारका खोप दिइने। देशैभर डढेलो र आगलागीका घटनामा वृद्धि। सुक्खा बढेका कारण वनको डढेलो बस्तीमा पस्ने र क्षति गर्ने क्रम बढ्यो। वैशाख लागे यता देशका 1000 भन्दा धेरै ठाउँमा डढेलो, 1300 भन्दा धेरै परिवार प्रभावित। वायु प्रदूषण बढेपछि पर्यटकले हिमाल हेर्न पाएनन्। मुख्य सिजनमै पर्यटन व्यवसायमा क्षति। काभ्रे पलाञ्चोकको रोसी गाउँपालिका 4 स्थित सानो पोटा गाउँमा भएको आगलागीमा परी 15वटा घर जलेर नष्ट, 2,26,30,000 बराबरको क्षति भएको प्रहरीद्वारा जानकारी। झापाबाट इलाम जाँदै गरेको मारुति भेन रोङ गाउँपालिकामा दुर्घटना, एकजनाको मृत्यु। मृत्यु हुनेमा देउमाई नगरपालिका 6 इलामका 25 वर्षीय दिपेश राई। झापाको पूर्वी नाका मेचीनगरबाट रोकिएन तस्करी। भन्सार छलेर भित्राइएको ठूलो मात्रामा लत्ता कपडा प्रहरीद्वारा बरामद, अनुसन्धान जारी। झापामा हात्तीपाइले रोग विरुद्ध आम औषधि खुवाउने क्रममा बिर्तामोडमा 3 जना नयाँ रोगी भेटिए। 2 जना पुरुष र 1 महिलामा लक्षण देखिएको बिर्तामोड नगरपालिकाका स्वास्थ्य शाखाका सिनियर अहेब दीपक सापकोटाद्वारा जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा केन्द्रीय समितिको बैठक आह्वान। वैशाख 29 गते बस्ने बैठकमा उपनिर्वाचनको समीक्षा, समसामयिक अवस्थाका विषयमा छलफल गर्ने बैठक आह्वान। प्रधानमन्त्री पुष्पकमल दाहालले निर्वाचन जितेपछि पुरानो गुण बिर्सिएको नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको गुनासो। प्रचण्डले खोलो तरेर लौरो बिर्सिएको आरोप। काठमाडौँको पशुपति आर्यघाट स्थित विद्युत शवदाह आगामी साउन 1 गतेदेखि निशुल्क हुने। आफ्ना आफन्त गुमाउँदा आर्थिक अभावले पिरो लिनु नपरोस् भन्ने उद्देश्यले विद्युतीय शवदाह निशुल्क गर्ने निर्णय। खोटाङको जन्तेढुङ्गा स्थित बुवा खोलाको पानी लिफ्टिङ गरेर बस्तीमा निकाल्ने तयारी। लिफ्टिङ आयोजनाको लागत 40 देखि 50 करोड रुपैयाँ आउने अनुमान। सगरमाथाको 28 पटक आरोहण गरी विश्व कीर्तिमान बनाएका कामेरिता शेर्पा आफ्नै कीर्तिमानी तोड्ने तयारीमा। 29औं पटक सगरमाथा आरोहणका लागि कामेरिता अहिले आधार शिविरमा। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटवल खण्डमा 50% सडक विस्तारको काम पुरा। 4 लेनमा विस्तार भइरहेको सडकमा द्रुत गतिमा काम हुँदै। कियोस बाल अस्पताल दमकमा एक वर्षमा 50,000 भन्दा बढी बालबालिकाको उपचार सेवा पनि विस्तार। बालबालिकालाई अन्यत्रै उपचारका लागि दौडाउनु पर्ने बाध्यता कियोसले हटायो। बाढी र डुबानको जोखिममा रहेको कैलालीको भजनी नगरपालिका 3 को पकरियापुरमा सुरक्षित आवास निर्माण सुरु। भजनी नगरपालिका राष्ट्रिय दलित नेटवर्क र स्थानीयको श्रमदानमा सुरक्षित आवास निर्माणको तयारी। सुनको भाव आज घट्यो। सुनको भाव आज एकै दिन 2700 रुपैयाँले घटेर तोलाको 1,34,500 रुपैयाँ कायम। गाजामा अनिकाललाई रोक्न केही सुधार देखिए पनि थप सहायता अत्यन्तै आवश्यक। दुई नाकालाई पुनः सञ्चालनको अनुमति दिन इजरायलसँग आग्रह। युद्धविराम सम्झौता स्वीकार गर्न हमासलाई अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनको आग्रह। हमासकै कारण युद्धविरामको वातावरण नबनेको भनाई।
युरोपमा हरेक दिन 47 जना आप्रवासी बालबालिका हराइरहेको तथ्याङ्क सार्वजनिक। विगत 3 वर्षमा 50,000 जना भन्दा धेरै बाल आप्रवासी बेपत्ता। अमेरिकाको कोलम्बिया युनिभर्सिटीका विद्यार्थीहरूको प्रदर्शनले उग्र रूप लियो। प्यालेस्टाइनीहरूको समर्थनमा गरेको प्रदर्शनका क्रममा विद्यार्थीहरूद्वारा कोलम्बिया विश्वविद्यालयको एउटा भवन नै कब्जा। नेपाली राष्ट्रिय फुटबल टोली मैत्रीपूर्ण खेलका लागि आज इङ्ल्यान्ड प्रस्थान। नेपाली टोलीले यही वैशाख 24 गते एल्डरसट टाउन फुटबल क्लबसँग मैत्रीपूर्ण खेल खेल्दै। वेस्ट इन्डिज ए टोलीसँगको T20 cricket श्रृङ्खलाको तेस्रो खेलमा नेपाल 76 रनले पराजित। श्रृङ्खलाको चौथो खेल भोलि र पाँचौं तथा अन्तिम खेल शनिबार हुने। आइपिएल क्रिकेटमा आज चेन्नई सुपर किङ्स र पन्जाब किङ्स खेल्दै। खेल नेपाली समय अनुसार बेलुका 7:45 बजे सुरु हुने। हवस् त, यसका साथै हिमशिखर हेडलाइन्स अहिलेलाई यति नै। शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला हिमशिखर टेलिभिजन। नमस्ते।